नमस्कार दर्शकबिनहरू, आज म सिने पार्टीमा चाहिँ होस्टको रूपमा आएको छु र म आज स्वयं आफ्नो मेरा कलाकारहरूसँग चाहिँ म आफ्नो इन्टरभ्यू मैले चाहिँ इन्टरभ्यू लिने प्रयास गर्नेछु र हामी चलचित्रको विषयमा कुरा गर्नेछौँ र भन्नुपर्दा चाहिँ सायद टूको विषयमा कुरा गर्छौँ। आज हामी चाहिँ सायद टू भनेको चाहिँ कस्तो चलचित्र बनेको छ र हाम्रो एक्टरहरूले कस्तो काम गरेका छन् त्यसको विषयमा चाहिँ जानकारी दिनुको लागि चाहिँ म सुनिल रावल आज तपाईँहरूमाझ देखिरहेको छु एउटा होस्टको रूपमा चाहिँ। र सायद टू असार 30 मा आउँदैछ, यसको जानकारी पनि दिइहालौँ। र हामी हाम्रो तिनटै के अरे नायकजीलाई स्टार अहिलेका भन्नुपर्छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई सिने पार्टीमा स्वागत छ।
Thank you दाई।
धेरै धेरै धन्यवाद।
हस्, thank you दाई।
र कुशलबाट म कुरा स्टार्ट गर्न चाहन्छु। कुशल एउटा थिएटरको एक्टर हैन, र दुर्गेश फिल्ममा अनि सायद टूमा कसरी जोडिन पुग्नुभयो तपाईँ?
लक हो भन्छु सबभन्दा पहिला त म होइन, म थिएटर गरिरहेको बेलामा अब कताबाट सुनिल दाईले आफैले स्वयंले नै मलाई यो अवसर दिनुभयो, त्यसरी नै मुभी गरेँ। त्यही नै।
अलिकता झुट बोल्यो भाइ तिमीले।
पुरानै पहिलेदेखि
अब पहिलेको के हिस्ट्रीहरू भन्नु पर्यो। आज हामी प्रोग्राममा रमाइलो गर्न आइरहेको छौँ नि त, र हामी आज के अरे प्रोग्रामलाई अलिकता विशेष अलिकता इन्टरटेनमेन्ट गराउन गइरहेछौँ। त्यस कारणले गर्दा चाहिँ दर्शकहरूलाई चाहिँ सबै विस्तृतमा हिस्ट्रीसहित भन्नु पर्यो नि त।
खासमा चाहिँ यो विक्रम सम्वत 2072 हो कि 71 सालको दसैँ तिहारको बिचमा चाहिँ म टिकापुर घुम्न गएको थिएँ।
साँचो साँचो है फेरि
त्यति बेला सुनिल रावल दाईलाई चाहिँ मैले सिद्धार्थ होटलमा देखेँ। सुनिल रावल दाईलाई अब फिल्ममा देखिरहेको मान्छेलाई अब मैले त्यहाँनिर देखेँ। त्यसपछि अब दाईसँग कुरा भयो एकछिन, अनि कुरा भएपछि ल काठमाडौँ आउनु त, अनि काठमाडौँ आएपछि साइड टूको अडिसन हुन्छ होला, त्यति बेला भेट नि त भनेर भन्नुभएको थियो दाईले। तर दाईले मलाई धोका दिनुभयो। त्यसपछि अर्को नै कास्ट गरिसक्नु भएको थियो दाईले। अनि त्यसपछि बिचमा अब के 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 भएर मेरो लक नै हो त्यो चाहिँ, घुमिफिरी म नै मुभीमा हुन पुगेँ।
अझै पनि झुट बोल्यो क्या तिमीले। तिमीले के भन्यो भने मलाई चाहिँ दाई नमस्कार भनेर भन्यो र त्यसपछि चाहिँ अलिकता दाई हामीलाई पनि चान्स दिनु पर्यो होइन, हामीलाई पनि के अरे मलाई पनि यस्तो के अरे फिल्मतिर चान्स दिनु पर्यो भनेर भन्यो। त्यसपछि आएर काठमाडौँमा आऊ भनेर भने र काठमाडौँमा आऊ भनिसकेपछि चाहिँ अनि मैले चाहिँ के अरे तिमीलाई चाहिँ एउटा के अरे सानो रोलको लागि कास्ट गर्न खोजेको थिएँ र तिम्रो लक, अहिले लकको कुरा गरिरहेको छौ, तिम्रो लकले चाहिँ ठुलो नै कास्ट भयो, त्यही हो किन कुरा
हो दाइ।
जनता जान्न चाहन्छ है
हो।
कुरा यही हो नि होइन। र अनि के अरे सुशीलजीलाई म थोरै एउटा के अरे क्वेसन गर्न चाहन्छु। जस्तो दुर्गेश फिल्मले चाहिँ जस्तो मैले चाहिँ भनौँ न कुनै पनि कलाकारलाई रिपिट गरिरहेको थिएन, तर सुशील श्रेष्ठलाई चाहिँ मैले किन दोहोऱ्याएको त्यसको विषयमा अलिकता जनता जान्न चाहन्छ।
खासमा चाहिँ यो कुरा चाहिँ हस्टेल रिटर्न्सबाट आउँछ। हस्टेल रिटर्न्समा मैले जस्तो एक्टिङ गर्नुपर्ने हो, जस्तो देखाउनु त्यस्तो देखाउने ठाउँ थिएन मलाई। सो तपाईँले मलाई नि सायद टूको लागि एक्टिङ कोर्स गर्दा गर्दै तपाईँले मलाई सायद टूको लागि बोलाउनु भएको हो। एउटा क्यारेक्टर छ, तिमी गर्न सक्छौ कि सक्दैनौ भनेर, अनि मैले चाहिँ अब ट्राई गर्छु भने त्यति बेला, र एक्टिङ कोर्स गरेको कारणले नि तपाईँले मलाई सेलेक्ट गर्नुभएको हो।
यो पनि सरासर झुट हो। यो पनि झुट हो र आज जनता जान्न चाहन्छ र जनतालाई म चाहिँ क्वेसन के अरे यसको एन्सर दिन चाहन्छु। सुशील श्रेष्ठलाई चाहिँ हामीले चाहिँ 6-7 महिना जस्तो वर्कसप गरायौँ र वर्कसप गराइसकेपछि हामीले होस्टेल रिटर्न्समा सुशीलजीलाई चाहिँ हामीले डेब्यू गरायौँ र सुशीलजीलाई चाहिँ जसरी के अरे उहाँले चाहिँ, किनभने एकदम र मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ, एकदम र मान्छे, र जति उहाँले के अरे गर्नुपर्ने थियो त्यति उहाँले चाहिँ भनौँ न हामीले जति देखाउन खोजेको थियौँ त्यति नभइसकेपछि चाहिँ कता कता मलाई चाहिँ के लाग्यो भनेपछि चाहिँ यस्तो के अरे जुन चाहिँ हिरो हुन लायकको मान्छे होइन, फिटनेसदेखि लिएर होइन लुक्सदेखि लिएर सबै कुरामा पर्फेक्ट भएको मान्छे चाहिँ होस्टेल रिटर्न्समा एउटा छायामा पर्न जानुभयो उहाँ चाहिँ। त्यस कारणले गर्दा मैले चाहिँ के सोचेँ भने चाहिँ जस्तो उहाँलाई नै मैले चाहिँ के अरे एक्टिङ सिक्न जानुपर्छ है, एक्टिङ सिकेर आउनुपर्छ, एक दिन एक्टिङ तिमी सिकेर आयो भने चाहिँ त्यसपछि पुनः फेरि हामीले तिमीलाई चाहिँ फेरि के ल्याउँछौँ भनेर त्यो कुराहरू के अरे भइसकेपछि उसले चाहिँ के अरे अनुप बराल सरसँग एक्टिङ सिक्न गयो र उसले राम्रो गरेर आयो र हामीले पुनः फेरि उसलाई चाहिँ साइड टूबाट चाहिँ हामीले, किनभने हाम्रो दायित्व पनि हो, किनभने एउटा एक्टर छायामा परिसकेपछि र एकदमै के अरे राम्रो एक्टर जो चाहिँ वास्तवमा हिरो जस्तो देखिने व्यक्ति चाहिँ यो फिल्डको लागि चाहिँ आवश्यकता हो भनेर चाहिँ फेरि हामीले चाहिँ सायद टूबाट चाहिँ सुशील श्रेष्ठलाई चाहिँ फेरि चाहिँ हामीले रिपिट गरेर चाहिँ आज के अरे ल्यायौँ र आज उहाँ चाहिँ के अरे मार्केटमा राम्रै छाप परिरहेको छ उहाँको चाहिँ। र यही हो नि त कुरा
हजुर एकदम मैले पनि भन्नु खोजेको त्यही हो, तर समग्र अलि सानो बना।
होइन, उहाँले चाहिँ अलिकता आफूलाई चाहिँ अलिकता ठुलो बनाएर चाहिँ के अरे उ गर्न खोज्नुभयो। जनतालाई चाहिँ मैले स्पष्ट दिइसकेँ होइन यो कुरा चाहिँ। र अमृत ढुङ्गानालाई चाहिँ के अरे फेरि पनि दर्शकहरू हामी चाहिँ सुशील श्रेष्ठ र कुशलसँग आउनेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी अमृत ढुङ्गानासँग जाउँ। अमृतजी, तपाईँ चाहिँ कसरी के अरे यो दुर्गेश फिल्मसँग आबद्ध हुनुभयो र साइड टूमा आउनुभयो?
साँचो साँचो
अब म एउटा कुरा भन्छु, तपाईँलाई गलत लाग्छ भने तपाईँ भनिदिनुहोस्।
सही भन्नु पर्यो, म सही सुन्न चाहन्छु।
होइन, सही भन्नुपर्दा चाहिँ अब खासमा के भएको थियो भने मेरो योर स्टाइलमा भिडियोहरू आइरहेको थियो नि त त्योभन्दा अगाडि, अनि योर स्टाइलको भिडियोहरू मैले जति पनि गरिरहेको थिएँ एकपछि अर्को होइन, अडियन्सहरूले मन पराइदिइराख्नु भएको थियो। अनि त्यो कुरा चाहिँ हाम्रो सुनिल दाईले पनि नोटिस गरिराख्नु भएको रहेछ। अनि सायद टू बन्न लागेको त्यही बेला, अनि जुन क्यारेक्टर अहिले मैले गरेँ सायद टूमा होइन, त्यो क्यारेक्टरको लागि खोजिरहनु भएको रहेछ, अनि म फिट हुन्छ जस्तो लाग्यो होला, अनि त्यही अनुसारले बोलाउनु भयो।
यो पनि सरासर झुट हो, यो पनि 100% झुट हो र जनतालाई यो पनि म के अरे यसको स्पष्टीकरण दिन चाहन्छु। र साइड टूको लागि एक्टरहरू चाहिँ खोजी भइरहेको थियो र अमृत ढुङ्गानाले हुन त मलाई श्रेय दिइरहेछ, thank you so much. अमृतलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसको सबभन्दा ठुलो ठुलो के अरे हात चाहिँ दुर्गेश थापाको छ, जो चाहिँ दुर्गेश फिल्मको आज दुर्गेश फिल्म्स के अरे प्रेजेन्ट भनेर दुर्गेश थापाको प्रस्तुति भनेर हुन्छ, जो चाहिँ मेरो वाइफ हो होइन। उसले चाहिँ अमृत ढुङ्गानालाई चाहिँ एकदम के अरे फलो गरिरहेको रहेछ र अमृत ढुङ्गानाको हरेक के अरे सर्ट मुभीहरू your स्टाइलको हेरिरहेको रहेछ। र अमृत ढुङ्गानाको त्यो के अरे जुन चिज चाहिँ छ नि के अरे भिडियोहरू चाहिँ अनि मलाई देखाउन पुग्यो र मलाई देखाइसकेपछि चाहिँ अनि मलाई पनि के अरे जुन किसिमको एक्टरहरू चाहिरहेको थियो त्यस्तै के अरे ऊ चाहिँ अमृत ढुङ्गानामा मैले पाएँ। र मैले अनि त्यसपछि चाहिँ अनि उसले चाहिँ के अरे आफ्नो भाइसँग पनि के अरे सेयर गराएर रहेछ कि यो एक्टर कस्तो हुन्छ भनेपछि यो त के अरे हामी त उसको चाहिँ युएसमा एकदमै फेमस रहेछ के अरे अमृत चाहिँ। र अमृतको सबै कुराहरू भिडियो चाहिँ के अरे मेरो सालाले पनि हेरिसकेपछि चाहिँ उनीहरूले चाहिँ पहिल्यै के अरे सेट गरिसकेको रहेछ कि अमृत ढुङ्गानालाई जसरी भए पनि चाहिँ राख्नुपर्छ भन्ने कुराहरू। र म त्यसपछि मेरो कानमा आइपुग्यो यो कुरा चाहिँ। र मेरो कानमा आइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ के अरे मैले दुर्गेशसँग चाहिँ सल्लाह गरेँ, ल ठिक छ एकचोटि के अरे अमृतलाई बोलाउँ त। अमृतलाई बोलाइसकेपछि हामीले अडिसन लियौँ र फाइनल्ली के अरे अमृत ढुङ्गाना सिलेक्ट भएको। यही कुरा होइन त?
हजुर यस्तै। अब यो चाहिँ अब मलाई चाहिँ तपाईँको पार्ट मात्रै थाहा थियो होइन, यस्तो लामो कथा रहेछ होइन।
कल त के अरे दुर्गेश थापाले गरेको तिमी होइन।
दुर्गेशले नि गर्नुभएको थियो।
त्यस कारणले गर्दा आज पनि जनतालाई सबै कुराहरू क्लियर भयो कि यो एक्टरहरू चाहिँ कसरी के अरे साइड टूमा आबद्ध भयो भन्ने कुराहरू चाहिँ। र अब फेरि हामीहरू चाहिँ पुनः चलचित्रको विषयमा कुरा गर्छौँ। आज साइड टू वास्तवमा कस्तो चलचित्र हो?
साइड टू लभ स्टोरी पनि हो, फ्रेन्डसिपको स्टोरी पनि हो, बिट्रियलको स्टोरी पनि हो, एउटा लाइफ हो। साइड टू भनेको एउटा पर्सनको लाइफ हो। जे पनि हुनसक्छ त्यहाँभित्र, रमाइलो पार्टहरू पनि छ, दुःख लाग्दो पार्टहरू पनि छ। साइड टू ओभरअल राम्रो मुभी हो।
दर्शकहरू चाहिँ खास साइड टू हेर्न किन जाने?
हेर्न किन जाने भनेपछि मुभी त एउटा फुल इन्टरटेनमेन्ट मुभी हो, त्यसको साथसाथ एउटा लभ छ, एक्सन छ, रोमान्स छ। र हामीले सोच्दा लभलाई हामीले पोजिटिभ मात्र, लभको हामीले पोजिटिभ साइड मात्र हेरेछौँ, तर लभमा के के हुन्छ त्यसको नेगेटिभ साइड पनि हुन्छ नि त। सो त्यो नेगेटिभ साइड पनि हेर्नु जानुपर्छ जस्तो लाग्छ मलाई।
यति मात्रै छैन होला, किनभने लभ स्टोरी मुभी त के अरे धेरै नै बनिरहेछ नि। लभमा त धेरै कुराहरू धेरै फिल्म बनिरहेछ नि। जस्तो साइड टू पनि हामी लभ स्टोरी मुभी भन्छौँ। अब लभ स्टोरी मुभी भन्ने बित्तिकै हेर्नै पर्छ भन्ने के छ त? त्यसको विषयमा चाहिँ अमृत ढुङ्गानालाई सोध्न चाहन्छु।
लभ स्टोरी मुभी भन्दा चाहिँ कस्तो छ भने बेसिकली चाहिँ हाम्रो के छ भने हेरिरहेकोमा चाहिँ लभ स्टोरी भनिसकेपछि जहिले पनि हामी एउटा ह्याप्पी एन्डिङ हुन्छ होला, केटाकेटी भेट्छ होला, अनि मिलन हुन्छ होला, अनि लास्टमा गीत बजेर एन्ड हुन्छ होला भनेर सोच्छौँ होइन। तर यसमा चाहिँ कस्तो छ भने यो मुभी चाहिँ एउटा चाहिँ बेसिकली चाहिँ टिनेजहरूमा घटेको घटना हुन्छ नि, जसले चाहिँ लभलाई होइन, लभको नराम्रो पाटोले चाहिँ कहाँसम्म चाहिँ नराम्रो हुनसक्छ है भनेर चाहिँ यो कुराहरू देखाइएको छ, अवेर गरिएको छ होइन। जसमा चाहिँ अब यो टिन एजकै मात्रै मुभी चाहिँ होइन यो होइन, किनकि यो घटना भनेको हरेक एज ग्रुपको मान्छेले होइन आफ्नो लाइफमा भोगेर आइसकेको कुराहरू हो होइन, त्यही भएर पनि हेर्नुपर्छ। अनि लास्टमा चाहिँ म पनि छु यो मुभीमा होइन, त्यही भएर पनि हेर्नुपर्छ।
त्यसैले पनि हेर्नुपर्ने। म चाहिँ के भन्न चाहन्छु भने चाहिँ जस्तो उनीहरूको भन्दा अलिकता फरक तरिकाले भन्न चाहन्छु। फिल्म भनेको चाहिँ वास्तवमा इन्टरटेनमेन्ट गर्न जाने हो। 2 घन्टा सम्म चाहिँ फिल्मले चाहिँ जुन चाहे रुवाओस्, चाहे हँसाओस्, चाहे दुखी बनाओस्, जस्तो होस्, तर पब्लिकलाई चाहिँ जसरी हुन्छ होल्ड गर्नुपर्छ र इन्टरटेनमेन्ट गराउनुपर्छ। त्यस कारणले गर्दा सायद टू भनेको एउटा इन्टरटेनमेन्टको प्याकेज हो। त्यस कारणले पनि सायद टू हेर्न जानुपर्छ भन्ने मेरो धारणा हो, तर लभको लागि चाहिँ होइन।
मैले चाहिँ अब मैले सुनिल दाईलाई सोधेँ, सायद वान एकदमै हिट भइसकेको फिल्म, त्यसमा तिनजनै हुनुहुन्थ्यो, सायद तिनजना हुनुहुन्थ्यो कि चारजना हुनुहुन्थ्यो,
त्यसमा पनि म अनि संयम पुरी, विल्सन विक्रम राई, अरू अरू साथीहरू थिए, 7-8 जना।
साथीहरूको ग्रुप थियो। त्यसमा पनि लास्टमा गएर चाहिँ ह्याप्पी इन्डिङ भन्दा पनि स्याड इन्डिङ थियो होइन।
हजुर,
कतिको कनेक्सन छ सायद वान र सायद टूमा चाहिँ?
वास्तवमा सायद भनेको नै त्यही चिज हो क्या। हामीले जुन किसिमको इन्फर्मेसन दिन खोजिरहेछौँ लास्टमा जुन टाइटल उठायौँ नि, यसको पनि इन्डिङ नै ह्याप्पी इन्डिङ छैन। त्यस कारणले गर्दा सायद यो चिज नभएको भए सायद यो चिज हुन्थेन होला, सायदको कुरालाई चाहिँ हामीले फोकस गरेका छौँ र यो चलचित्रमा पनि त्यही कुराहरू देख्न पाइन्छ।
ल सायदकै विषयमा अब हामी सबैको लाइफमा सायद यो चिज नभइदिए भए के हुन्थ्यो होला? ल सुनिल दाईबाट स्टार्ट।
सायद आकाश के अरे खड्कासँग मेरो इमेज टेलिभिजनमा भेटेको भए आज म यो चिज सिनी पार्टीमा इन्टरभ्यू दिन पाउँथेन होला।
सायद
सायद म सायद टु नखेलेको भए आज म पनि यो इन्टरभ्यू दिन पाउँदिनँ थियो होला।
सायद सुनिल दाईको फेसबुकमा म्यासेज नआएको भए म आज फिल्म इन्डस्ट्रीमा हुँदैन थियो होला।
सायद यो इन्टरभ्यू स्टार्ट हुनुभन्दा अगाडि म वासरुम गएको थिएँ भने अहिले मलाई गाह्रो।
अब हामी इन्टरभ्यूतिर जाउँ। मैले यहाँ सबैको हेरेँ, दाइले सायद जुङ्गा काट्नु भएको छ, अहिले दारी ग्याङ धेरै आएको छ होइन, तिनैजनाको छ, हाम्रो अमृतजीको छैन। कस्तो लाग्छ त?
अमृतजीलाई यही क्वेसन के अरे वर्षाजीले गर्नुभयो। अमृतजी जस्तो के अरे मैले चाहिँ अहिले के अरे होस्टेल रिटर्न्सको होस्टेलको लुक्समा छु होइन, पब्लिकहरूलाई चाहिँ आफ्नो के अरे एउटा चाहिँ पहिचान दिनको लागि चाहिँ जस्तो हाम्रो के अरे कुशलजी फिल्ममा थोरै थोरै मात्रै जुङ्गा छ, सुशीलको पनि थोरै थोरै जुङ्गा छ होइन। तपाईँलाई यस्तो के अरे अहिले दारी ग्याङसँग हुनुहुन्छ तपाईँ होइन, जुङ्गा ग्याङसँग हुनुहुन्छ, तपाईँलाई चाहिँ त्यस्तो लाग्दैन? तपाईँ चाहिँ के अरे अलिकता त्यो विषयमा चाहिँ?
म आफूसँग जे छ होइन त्यसमै खुसी हुने मान्छे हो। मसँग दारी छैन चाहिँ यही एउटा कुरा हो जुन चाहिँ ममा नभएको कुरामा म खुसी हुन्छु।
मलाई लाग्छ तपाईँको आँखा र जुन किसिमले हेर्दाखेरि मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या जसरी क्वेसन तपाईँले एन्सर दिनुभयो होइन। त्यस कारणले गर्दा त्यो चाहिँ के अरे मैले तपाईँलाई आमिर खानको ट्याग पनि दिएको छु होइन। तपाईँ चाहिँ एउटा चक्लेटी होइन, हेर्दाखेरि पनि के अरे एउटा के अरे एक्टिङ पनि एकदम राम्रो गर्नुहुन्छ होइन, तर आमिर खानको जुङ्गा छ नि,
मेरो नआउला, म आशावादी छु।
एज कति भयो अरे?
मेरो 23।
भने 23 भनेपछि त बुढो भइसक्यो नि भाइ, अब कहाँबाट जुङ्गा आउने कुरा गर्छौ तिमी? अब आशावादी नहुनु, अब निराशामा भविष्य बिताऊ अब।
काटेँ किनकि एकदम इन्फर्मल भइरहेको छ, प्रड्युसरले धेरै कुरा जान्न चाहिराख्नु भएको छ होइन। कसरी एकैचोटि दुईवटा बच्चा जन्माउनु भयो तपाईँले?
अनि कसरी जन्माएको होइन, खास गरेको 6-6 महिनाको ग्याप राखेको थिएँ, जन्माउनमा 6-6 महिनाको ग्याप राखेको थिएँ। तर हाम्रो यो चुनाव, एसएलसी अनि पोस्टको काम नसकेर दुईजना बच्चासँगै जुत्न
तर
हुँदो रहेछ, कस्तो हुँदो रहेछ दुईवटा बच्चा एकैचोटि जुत्न आउँदाखेरि चाहिँ? तपाईँ भर्खरै भनौँ न त्यो एउटा पीडाबाट बल्ल निस्किनु भएको छ भनौँ, भर्खर सुटिङ सकेको छ, दुइटा एउटा आफ्नो करियरको एउटा टर्निङ पोइन्ट भर्खर लिने बेला छ, त्यसमा चाहिँ दुइटै बच्चा एकैचोटि जुत्न आउँदाखेरि चाहिँ डर चाहिँ कतिको हुँदो रहेछ? ठिक छ प्रोड्युसर?
डर यस्तो हुँदो रहेछ, खास डर एकदमै हुँदो रहेछ। डरको साथसाथ मिसअन्डरस्ट्यान्डिङ पनि हुँदो रहेछ। मैले अहिले देखेँ, किनभने कारखाना मैले प्रमोसन अब 20 दिन त लाग्यो म कारखाना प्रमोसनमा। सो जस्तो अब मसँग धेरैजना रिसाउनु भयो साइड टू गर्नु भएन भनेर। सो कारखाना पनि मेरो लागि एकदम प्यारो छ नि त। अब कारखाना सकिन्छ, कारखाना सकेपछि म साइड टूमा लाग्छु नि त।
सुनिललाई कति रिसाउनु भयो?
उहाँकै मुखबाट सुनाउ त्यो चाहिँ।
म चाहिँ के अरे जसरी के अरे सुशील चाहिँ एक्टिभली लागेछ त्यो चाहिँ एकदम राम्रो कुरा हो। किनभने मेरो धारणा कहिले जहिले पनि के हो भनेपछि चाहिँ जुन पनि के अरे फिल्म उहाँहरूले खेल्नुहुन्छ, प्रोड्युसर र डाइरेक्टरको मात्रै दायित्व होइन, एक्टरको पनि त्यो फिल्म भनेको बेसिकल्ली देखिने भनेको एक्टरहरू हो। त्यस कारणले एक्टरहरू चाहिँ एक्टिभ हुनुपर्छ डाइरेक्टर प्रोड्युसर भन्दा पनि जस्तो लाग्छ मलाई।
र अब दाइले धेरै सोध्नुभयो किनकि मुख दुख्यो होला। अब यहाँ सबैजना हुनुहुन्छ, प्रोड्युसर देखेर धेरैलाई रिस पनि उठ्छ, माया पनि लाग्छ कलाकारको लागि स्पेसली होइन, हो दाइ। र तिनजना हुनुहुन्छ, तिनजना चाहिँ कुरा काट्नु पऱ्यो भने हाम्रो सुनिल दाई कसरी काट्नुहुन्थ्यो?
कुरा
एक एकजनाले मनमा लागेको कुरा सुनिल दाईलाई जुन तपाईँले डाइरेक्टली भन्न सक्नुहुन्छ आज मिडियाको अगाडि, म सुनिल दाई यहाँ हुनुहुन्न, इन्डाइरेक्टली भन्नुपर्दा कुशलजीबाट
म त त्यस्तो कुरा काट्ने खालको नेचरकै छैन।
होइन, कुनै एउटा चिज तपाईँले भन्न चाहिरहेको
सुनिल दाईको सबभन्दा नराम्रो बानी के छ? ल एक एकवटा हिरोहरूबाट,
ओ अहिले नराम्रो बानी गरिरहनु भएको छ त। मुखमा त्यो पराग
औ दाइले पराग चाहिँ अति खानुहुन्छ हो।
एक एकवटा भन्नु पऱ्यो, हिरोहरूले एक एकवटा भन्नु।
एउटा एउटा ल
पराग खाने दाइले त किन पहिला बोलायो त?
त्यो त मैले भनेको।
मेरो पालामा सब बोल्ने।
मेरो नराम्रो बानी चाहिँ के
त्यही दाइ तपाईँ धेरै पराग खानुहुन्छ, अलिक कम खानु।
अब सुशील एउटा
तपाईँको नराम्रो एकदम फ्याटो बोल्नुहुन्छ, जे हो साँचो त्यो बोल्नुहुन्छ, तर कति ठाउँमा त्यो ठिक होइन, कति ठाउँमा ठिक होइन, अरूको मन दुख्न सक्छ। सो तपाईँको एक हिसाबले तपाईँको मनमा तपाईँलाई चाहिँ ठिक हो, तर कति बेला अरूको पनि भावना बुझ्नुपर्छ।
सुशीलको मन दुखेको
भनेपछि मेरो कुराले चाहिँ सुशीलको मन दुख्या रहेछ त के अरे भन्ने कुराहरू बुझ्नु पर्यो। अनि अमृतले चाहिँ
अब दाइको नराम्रो बानी भनेको पराग खानुहुन्छ, पराग खाएर पिच्च थुक्नुहुन्छ।
अनि अरू के अरे आकाश पनि हामी बिचमा भइसक्नुभयो होइन, के अरे र आज हामी एकदमै रमाइलो गर्ने के अरे खोजिरहेछौँ। जति सक्दो दर्शकहरूलाई चाहिँ हामी बिचको के अरे रमाइलो कुराहरू चाहिँ आज के अरे हामी भन्नु। आकाश म्यारिड कि अनम्यारिड कि गर्लफ्रेन्ड छ कि छैन?
सर एकदमै सिङ्गल दाई, तपाईँले प्लिज अपिल गरिदिनुहोस् न मलाई एक दुईजना।
जस्तो अब जति पनि के अरे अहिले
अरू भाउजूले मार्छिन् अब।
र कोही कसैले पनि अहिले आकाशलाई
आकाशले जे बोल्दैछ गलत बाहेक केही बोलेको छैन। मेरो भाउजू नमस्ते।
अनि वर्षा के अरे कोही छ कि छैन?
होइन, मेरा धेरै छन् दाइ, मनमा मेरो क्रस भनौँ होइन, हरेक हप्ता परिवर्तन भइरहेको छन् होइन। अस्ति म प्रवास थियो होइन, अस्ति म प्रवास थियो होइन, अहिले अलिकति अहिले कोही छैन, अलिक खाली छ।
होइन, त्यसो भए यस्तो हुन्छ होइन, जस्तो अब मलाई चाहिँ के अरे खाली, मलाई खाली भन्ने बित्तिकै मलाई चाहिँ ट्राई गर्न मन लागेन होइन।
एक्टरहरू कोही हुन सक्नुहुन्छ
खाली पोस्टमा त जसले पनि गोल हान्छ होइन, त्यस कारणले किपरै हुनुपर्छ गोल हान्नको लागि, म चाहिँ के अरे लाग्दैन है। अनि के अरे अनि कुशल के छ के अरे लभको विषयमा पनि थोरै कुरा गरौँ होइन।
दाइ, यहाँनिर मैले तपाईँले ठ्याक्कै क्वेसन सोधिहालेँ, हाम्रो तिनजना एक्टरहरूमध्ये सबभन्दा चाँडो केटी पटाउने चाहिँ कसले सक्छ?
अमृतले अमृत अलिकति चञ्चले छ, ठ्याक्कै लागेर केटी भनेपछि सुरुक्क गइहाल्छ क्या होइन। त्यस कारणले गर्दा होइन केटी भन्ने बित्तिकै अलिकता के अरे टक्क लागेर गयो होइन, अलिकता के अरे क्युट छ होइन, चट्ट लागेर मुस्कान दिएर चुट्टो गरिहाल्छ होइन केटी पनि।
यसमा अमृतको भनाइ के छ?
अमृतको भने के भने मेरै भनाइ हो अब त। ल अमृतको पनि कुरा सुन्न चाहन्छु।
यसमा अमृतको रियाक्सन के छ?
अब खै दाइले भनेपछि होला नि त। होइन होइन, यस्तो अब म त्यस्तो दाइले भने जस्तो अब गएर सुरुको बस्ने त हुँदैन होइन। अनि म चाहिँ कस्तो भने दाइले भन्नुभयो नि खालि पोस्टमा गोल हान्न मजा आउँदैन, किपर भएको पोस्टमा गोल हान्नुपर्छ भन्ने होइन। म चाहिँ पोस्टै मसँग आउनुपर्छ भन्ने धारणाको मान्छे हो होइन। त्यही भएर म चुप लगाएर बस्छु, हेर्छु, अब को केटीलाई म मनपर्छ आफै आउनुहुन्छ, कुरा गर्नुहुन्छ।
सो ओके दाइ, सुटिङ सेटमा अथवा नर्मली एकदमै धेरै फोनमा बिजी हुने तिनजना मध्ये को हो दाइ?
नर्मली के अरे बिजी हुने त होइन, म त अब आफै त होइन होइन।
कि दाइ आफै हो?
नर्मल्ली मैले तिनैजनालाई वाच गर्दाखेरि त्यस्तो फोनमा बिजी त यिनीहरू हुन्थेनन् होइन।
कम्पेरिटिभली तिनजनामा
अलिकता सुशील चाहिँ हो कि
म कहाँ हुने, होइन होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने त्यति बेला मैले फोनै बोकेको थिएन, सो त्यस्तो बिजी भएको जस्तो लाग्दैन।
होइन। सुशील जस्तो अब नर्मली कस्तो हुन्छ भने जस्तो अब नर्मली साथीहरूसँग कुरा गर्दाखेरि अलिकति डिफ्रेन्ट तरिकाले कुरा गरिन्छ होइन, अरूसँग कुरा गर्दाखेरि अलिक डिफ्रेन्ट तरिकाले गरिन्छ। तर नर्मली सुशीलले कुरा गर्दाखेरि चाहिँ गर्लफ्रेन्डसँगै नै कुरा गरेको जस्तो फिल हुने क्या। अनि सुशीललाई मैले बारम्बार सोध्छु, सुशील तिमीले गर्लफ्रेन्डसँग कुरा गर्यो होइन दाइ, मेरो गर्लफ्रेन्डै छैन, साथीहरूसँग छ भनेर भन्छ। हामी साथीसँग कुरा गर्दाखेरि अर्कै होइन, केटीहरूसँग कुरा गर्दाखेरि अलि अर्कै, परिवारको कुरा मान्छेसँग कुरा गर्दाखेरि अर्कै। तर सुशीलको चाहिँ सबैसँग कुरा गर्दाखेरि एउटै स्टाइल क्या। म चाहिँ जहिले पनि कन्फ्युजन।
सबैलाई एउटै रेस्पेक्ट दिन्छु कि म, एकदम सबैलाई एउटै हिसाबले हेर्छु क्या, त्यसरी हेर्दै।
दाइ चाहिँ क्यारिकेचर गर्नु, सुशीलले फोनमा बोल्दा कसरी बोल्छ? क्यारिकेचर गर्नु पऱ्यो।
हो,
जस्तो अब सुशीललाई मैले फोन गर्छु होइन, नर्मली मान्छेले चाहिँ अलिकता दाइ के छ, गुड मर्निङ अथवा नमस्कार भनेर भन्छन् नि। हेलो भाइ तिमी कहाँ छौ? म घरमा छु दाइ। किन के गरिरहेको छु भाइ भनेपछि दाइ म घरमा त्यतिकै बसिरहेको छु, अब उपेन्द्रको तयारी बसिरहेको छु होइन। सुशीलले चाहिँ होइन अलिकता त्यसरी उ गर्छ होइन। अमृतलाई के अरे फोन गर्यो भने चाहिँ अमृत दाइ कहाँ छौ भने चाहिँ दाइ नमस्कार, दाइ म हजुर दाइ के छ दाइ प्रोग्राम इन्टरभ्यूको लागि दाइ? ए हुन्छ दाइ हुन्छ हुन्छ। अनि के अरे कुशल पाण्डेलाई गऱ्यो भने चाहिँ हेलो हजुर दाइ नमस्कार, के अरे दाइ? ए हुन्छ दाइ, ओके ओके दाइ। कुशलको चाहिँ स्पेसली यसो छ होइन। अब मेरो चाहिँ
गर्छु म दाइको टक्क फोन, भाइ कहाँ हो तिमी भाइ, अफिस आउनु पर्दैन भाइ। अनि यस्तो भाइ चाँडो आऊ भाइ, इन्टरभ्यू लिन मान्छे आइरहेछ।
अमृत अनि
त्यस्तो होइन त भाइ, कहाँ हो भाइ, पिच्चा कहाँ हो त्यो?
कुशल,
अनि ठिक छ दाइ, मलाई आउँदैन।
कुशललाई चाहिँ आउँदैन रहेछ होइन।
म त्यस्तो अनि कहाँ क्यारिकेचर गर्दिनँ नि दाइ, तपाईँले त मेरो गलत गर्नुभयो दाइ।
होइन होइन अलिअलि ट्राई गरे हो, कसैको पनि नमिल्न सक्छ होइन, ट्राई मात्रै कसरी बोल्छ भन्ने कुराहरूलाई मात्रै हो। र अनि जस्तो कुशलको चाहिँ अलिकता सुन्नमा आइरहेको छ केटीहरू मार्केटमा त्यस्तो किसिमको पनि सुनेको थिएँ मैले।
होइन होला दाइ त्यस्तो
साँच्ची हो, साँच्ची हो, अनेस्टली भन्नु
होइन। अब केटीहरू बोल्यो भने बोलिहाल्छ नि दाइ, त्यो त ह्युमन नेचर नै हो। म पनि मान्छे नै त हो नि, मान्छे भएर जन्मे होइन, मेरो पनि मन नै हो।
मेरो पनि मन हो होइन। अनि
हजुर
सुशीललाई चाहिँ म्याक्सिमम् केटीहरूले चाहिँ भनौँ न पिछा गरिरहेको अवस्था छ अहिले। अनि यो विषयमा चाहिँ के भन्न चाहन्छु, तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
होइन छैन त, गर्लफ्रेन्ड त कहाँ हुनु, अहिले बिचरा भर्खर ठुलो हुँदैछु म, काम गर्दैछु। सो त्यो पिसा भन्दा नि अब कामले मन पराइदिनु भएको हो, त्यस्तो पिसा भन्दा नि माया गरिदिनुहुन्छ। पिसा त अब दौडेर त्यस्तो पिसा सिसा त गर्नुहुन्न।
अब जस्तो अमृतको अलिकता अमृतको विषयमा चाहिँ कुरा गर्न चाहन्छु। जस्तो आकाश भाइ एउटा कुरो चाहिँ होइन, जस्तो विराटनगरदेखि एउटा केटी चाहिँ अमृत ढुङ्गानालाई कस्तो अचम्मको कुरो क्या, त्यत्तिकै के अरे आइदिएको, जहाँ भए पनि अमृतलाई चाहे सुटिङमा होस् चाहे बाटोमा जहाँ भेट्छु भने त्यत्तिकै भौतारेर घुमेर हिँडिरहेको रहेछ होइन। तर उसको लक चाहिँ कस्तो भनेपछि त्यो केटी चाहिँ मेरो साथीको साथीको बहिनी पर्ने रहेछ। एक दिन त्यो यिनीहरूको गेट टुगेदर जस्तो भएको रहेछ। अनि मलाई चाहिँ त्यो सायटुको त्यो अमृत ढुङ्गाना भन्नेलाई भेट्न आएको काठमाडौँदेखि, अरे उहाँ विराटनगरदेखि भनेर भन्ने कुराहरू चाहिँ उनीहरूसँग सेयर गरेर रहेछ। अनि त्यसपछि मलाई फोन आयो, अनि मेरो साथीले चाहिँ अब अलिकता भनिरहेछ कि मेरो साथीको फिल्म हो र उनीहरूको एक्टर हो, ल म चाहिँ के अरे भेटाइदिन्छु भनेर उसले पनि अब अलिकता भन्यो होला नि त। अनि त्यसपछि मलाई चाहिँ उसले भनेर चाहिँ ल यस्तो यस्तो छ यार, के अरे एकचोटि के अरे उ गरिदिनु पऱ्यो। अनि अमृतलाई मैले चाहिँ कामको हिसाबले फोन गरेँ, किनभने केटीले भेट्न आयो भनेर त भन्नु भएन होइन। अमृत तिमी कहाँ छौ, के अरे यहाँ गौशाला यो अनुपम फुडल्यान्डमा चाहिँ के अरे कफी गरी खाने हो, थोरै तिमीसँग के अरे मिटिङ छ है भनेर भने। अमृत पुरा सुटिङमा थियो होइन, सुटिङबाट पुरा हतार हतारमा आयो होइन। हतार हतारमा आइसकेपछि चाहिँ अनि ठ्याक्कै हामी त अलरेडी त्यहीँ थियौँ। अनि त्यहाँबाट चाहिँ के अरे ऊ बहिनीलाई चाहिँ होइन अमृत ठ्याक्कै आयो, ऊ चाहिँ एकदमै टुवा पऱ्यो होइन। अनि त्यसपछि अमृत पनि नर्भस भयो, भाइ यही हो सरप्राइज तिमीलाई र तिम्रो आजको ऊ भनेर भने होइन। अनि त्यसपछि अनि अमृत चाहिँ अनि त्यसपछि चाहिँ अलिकता नर्भस होइन, अलिकता त्यस्तो भइरहेको थियो। अमृत यो विषयमा चाहिँ के भन्न चाहन्छु?
कस्तो फिल भएको थियो त्यो बेला?
के भयो
त्यो बेला कस्तो फिल भएको थियो?
अनुभव कस्तो?
अनुभव अब रमाइलो भयो अभियसली होइन, किनकि मैले जुन प्रकारले काम गरिरहेको छु होइन, त्यो कामको एप्रिसिएसन मान्छेले दिइराख्नु भएको रहेछ भन्ने फिल भयो होइन। उहाँहरूले जसरी मलाई लिइदिइराख्नु भएको रहेछ, मेरो कामको जे भने पनि अलिकति पनि काममा सक्सेस भएको हो कि जस्तो फिल भएको थियो होइन, जसरी उहाँहरूले माया देखाइराख्नु भएको थियो, त्यो रमाइलो लाग्यो।
ओके त हामी अब करिब करिब एन्डतिर छौँ आजको यो कार्यक्रमको। सो हामी जति पनि दर्शकले हेरिदिनु उहाँलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। सो दाइ के भन्न चाहनुहुन्छ अन्तिममा साइड टूको बारेमा?
अन्त्य
कस्तो लाग्यो? होइन तपाईँलाई आज होस्ट गर्दा कस्तो लाग्यो?
आज मलाई चाहिँ वास्तवमा होस्ट गर्दाखेरि चाहिँ सबभन्दा पहिला त हाम्रो आकाश भाइ र वर्षा बहिनी र हाम्रो क्यामेरा भाइ मेन भाइलाई चाहिँ धेरै धेरै हृदयदेखि धन्यवाद र सिने पार्टीलाई पनि धेरै धेरै धन्यवाद। आज एउटा होस्टको रूपमा चाहिँ मलाई यो प्रोग्राम चलाउनु दिनुभयो।
सो दाइको होस्टिङ कस्तो लाग्यो त्यो पनि तपाईँले भन्न सक्नुहुन्छ।
दर्शकहरूलाई चाहिँ मेरो होस्टिङ कस्तो लाग्यो र कस्तो बोल्दो रहेछु र तपाईँहरूले यदि मन पराउनु भयो भने कुनै टेलिभिजनमा अर्को कार्यक्रम यही कार्यक्रमलाई फेरि म चलाउने छु।
अर्को कार्यक्रम फेरि यही
त्यसको लागि चाहिँ आकाश र वर्षालाई चाहिँ म्याक्सिमम् कमेन्ट गर्नु होला। यदि मलाई के मन पर्यो भने चाहिँ युट्युबको तल पनि कमेन्ट गरिदिनु होला।
युट्युबको तल पनि कमेन्ट।
यदि तपाईँहरूलाई मन पर्यो भने चाहिँ म पुनः पनि के अरे तपाईँहरूसँग यही कार्यक्रममा यसरी नै के अरे अरू हामी हल हलमा गएर अथवा के गरेर हुन्छ हामी चाहिँ के अरे उ गर्नेछौँ होइन। र अन्तिममा दर्शकहरूलाई भन्न चाहन्छु, सायद टु असार 30मा तपाईँको नेपाल अधिराज्यभरि तपाईँहरूको नजिकको सिनेमाघरमा रिलिज हुँदैछ र चल्दैछ र फुल इन्टरटेनमेन्टको प्याकेज हो र दर्शकहरूले गएर इन्जोय गर्नुहोला, हेरिदिनु होला, किनभने विगतको दुईवटा तिनवटा चलचित्र तपाईँहरूले सफल बनाइदिनु भयो र मलाई आशा छ यो पटकको चलचित्रलाई पनि तपाईँहरूले सफल बनाइदिनुहुन्छ भन्दै आफ्नो दुई शब्द राख्दै यहाँबाट आजको के अरे होस्टिङबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। र अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु,
लास्टमा अतिमा पिक्चर।
असार 30 गते सायद टु।
असार 30 गते सायद 2 रिलिज हुँदैछ, हेरिदिनु होला।
हजुर हजुर,
Thank you so much.
So असार 30 गते सायद 2 रिलिज हुँदैछ। मेरो तर्फबाट पनि यहाँलाई निमन्त्रणा छ हल हलसम्म। म त सधैँ हुनेछु, हलमै हुनेछु म त। सायद 2 रिलिजभरि हल हलमा हुनेछु। सो भेट्न सक्छौँ हामी, हलमा आइदिनु होला असार 30 गते। बस।
असार 30। Thank you so much, तपाईँहरूले हेरिदिनु भयो। कस्तो लाग्यो हाम्रो सुनिल दाईको आजको पर्फर्मेन्स, कति रेट दिनुहुन्छ त्यो सबै कमेन्ट बक्समा लेखिदिनु होला।
राम्रो लाग्यो सेयर गरिदिनु।
राम्रो लाग्यो सबैजनाले सेयर गरिदिनु सक्नुहुन्छ। असार 30मा साइड 2 आउँदैछ, सो हेरिदिनु भयो सिने पार्टीलाई। Thank you so much, bye bye.
Bye bye.
Bye bye.
लास्टको चाहिँ सही हो कि बाई।